Sorry guys.
एकचोटि वडामा इन्ट्री गर्नुपर्ने जस्तो।
हेलो गाइज, तपाईँहरूलाई स्वागत छ मेरो यो 100 दिने मिनी भ्लग च्यालेन्जमा। आज डे 6 हो मेरो। खास गरी मैले के अरे यो 100 दिने च्यालेन्ज चाहिँ होइन, एउटा के कतिको इम्प्रुभमेन्ट हुँदो रहेछ नेपालमै बसेर भ्लगिङ सेक्टरमा चाहिँ, सो त्यही बुझ्नको लागि चाहिँ मैले अहिले लाइक 100 दिने च्यालेन्ज दिएको छु। सो लास्ट मिठो लाग्यो तर यार।
हजुर, यो ललितपुरको यति नजिकै भएर पनि अलिक विकट स्थानमा भएको कारणले आते जाते गर्नलाई बाटोको साह्रै समस्या भएको छ।
हजुर हजुर, घुसेल, त्यसलाई नि घुसेल भन्ने त्यही हो, प्योर घुसेल चाहिँ त्यो तल यो माकल डाँडा
माकल डाँडा यो। माकल डाँडा, झागलकोट, यो माने गाउँ।
मिल्छ, यसले चाहिँ लेभल मिलाउँछ कि।
पुरा जङ्गल प्राय। सुन्दर।
म त फेरि धन्न दाइ है तेरिका दाइ त। हेलो साथीहरू, तपाईँलाई स्वागत छ। यो चाहिँ झागलकोट होइन दाइ, यो झागलकोटमा छौँ अहिले, भूमि डाँडा भन्ने ठाउँमा अहिले हामी।
भूमि डाँडा, भूमि डाँडा।
यहाँ चाहिँ पुरै आलु पखडा दामीसँग एकदम फलिरहेको रहेछ, उहाँ टिप्दै हुनुहुँदो रहेछ। सो अहिले हामी खाँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ है यहाँ आलु पखडा है क्वाप्पै। ल ठिक छ त।
मिठो छ। यही बाटो त हो।
स्वागत छ साथीहरू फेरि आज पनि यो 100 days mini vlog challenge day 6 मा तपाईहरुलाई। आज भने म ललितपुर स्थित बागमती गाउँपालिका वार्ड नम्बर 1 घुसेल स्थित यो झागलकोट घुसेल र माने गाउँको दृश्य तपाईहरुलाई देखाउँदैछु साथीहरू। आज भने मसँग हुनुहुन्छ बागमती प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास शाखाको इन्जिनियर प्रकाश दाई हुनुहुन्छ।
झागलकोट बेसिक स्कुलमा अहिले जुन म यता आइपुगेको छु साथीहरू। हेलो आले, के हो तिम्रो नाम आले?
आशिष
आशिष च्याङतन। यसले मिन्दिको हँ?
5 5 5।
राजतिका राज स्याङतन। ए कति पढ्दै भएँ? एक रे। रोल नम्बर कति भएँ? यसलाई रोल नम्बर कति? हँ, थर्ड। ए अनि एचएम?
3 कक्षा
अँ
रोल नम्बर 4।
रोल नम्बर 4। ओहो खतरा जिउनु नि है। खाते नि खाते चाहिँ ब्रेक टाइम। ए ब्रेक टाइम हिँड्न यसले पनि जितेको माले। हँ आयुष। ल
सर नमस्कार सर।
हजुर नमस्ते,
हजुर, हजुरको शुभ नाम सर?
मेरो राजु दुलाल।
राज दुलाल हुनुहुन्छ। हजुर, यो श्री झागलकोट आधारभूत विद्यालय जुन यो विद्यालय छ नि, अलि विकट ठाउँमा नै छ होइन, ललितपुरको अलिकति दुर्गम क्षेत्रमा।
हजुर
अनि हजुरलाई चाहिँ यो स्कुलमा कार्यरत गर्दै गर्दाखेरि तपाईँलाई के कस्तो चाहिँ अलि भनौँ न कठिनाइ छ सर, यसो अलिकति थोरै जान्न पाए हुन्थ्यो।
हजुर, यो ललितपुरको यति नजिकै भएर पनि अलिक विकट स्थानमा भएको कारणले आते जाते गर्नलाई बाटोको साह्रै समस्या भएको छ र यहाँका शैक्षिक स्तरमा पनि केही कमी कमजोरी छ।
हजुर हजुर, एकदम त्यही त सर, यो सानो विद्यालय रहेछ तर यहाँ कक्षा 8सम्म चाहिँ अध्ययन हुँदो रहेछ। अनि यहाँ चाहिँ हाम्रो विद्यालयमा चाहिँ विद्यार्थीहरू चाहिँ कतिजना छन् सर लगभग?
हाम्रो यहाँ जम्मा विद्यार्थी इसिडीदेखि कक्षा 8सम्म 105जना छ।
105जना छन् है। हजुर हजुर, अहिलेसम्मको हालमा चाहिँ सर कक्षा 8मा चाहिँ कतिजना विद्यार्थीहरू हुनुहुन्छ नि फेरि?
अहिले हामीसँग 9जना छन्,
9जना हुनुहुन्छ है। त्यसै गरी 7 क्लासमा
7मा 11जना।
ए 11जना। हस् हुन्छ।
आज भने प्रकाश दाई र म यस श्री झागलकोट आधारभूत विद्यालयमा सामाजिक विकास शाखा अन्तर्गत रही गर्दै आएको बजेटको अनुगमन, निरीक्षण र इस्टिमेट निकाल्नको लागि आएका छौँ र तपाईहरूलाई देखाउँदैछु म यस झागलकोट गाउँको दृश्य। हाम्रो प्रकाश दाजु चाहिँ त्यता अनुगमन गर्दै गर्ने क्रममा चाहिँ मैले उहाँको केही दृश्यहरू क्याप्चर गरेको छु, कृपया हेरिदिनु होला है त साथीहरू।
अब अन्तिम अन्तिम चरण छ कामको।
अन्ततः तपाईहरुलाई यो स्कुलको दृश्य देखाउँदै हामी चाहिँ यहाँबाट लाग्छौँ साथीहरू।
बाटो चाहिँ डेन्जर है दाइ, तर हुस्सु लाए पनि मौसम दामी छ तर।
प्रकाश दाई र मेरो यात्रा चाहिँ यो झागलकोट सकिसके पछाडि चाहिँ हाम्रो घुसेलतर्फ थियो। घुसेलको चाहिँ तपाईँको यो माने गाउँ भन्ने ठाउँमा चाहिँ हाम्रो यात्रा थियो। अनि हाम्रो यो यात्रामा जोडिनु हुन तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरू। अन्त्यसम्म भिडियो हेरेर साथ दिनु होला है त साथीहरू।
खै हो, तर गाउँमा यतिसम्मको बजेट हाल्दा चाहिँ यो नेतालाई चाहिँ मान्नै पर्छ दाइ यार है।
यस्तो ठाउँमा पनि एकदमै माया गरेर जुन यस्तो राम्रो बजेट हाल्नु भएको रहेछ हाम्रो आदरणीय मिनकृष्ण महर्जन दाईको विशेष पहलमा। सो उहाँलाई चाहिँ यस्तो मायाको लागि जुन गाउँप्रति देखाउनु भएको माया र सहानुभूतिको लागि चाहिँ हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु आदरणीय मिनकृष्ण महर्जनज्यूलाई।
हेलो गाइज, तपाईँहरूलाई स्वागत छ मेरो यो 100 दिने मिनी भ्लग च्यालेन्जमा। आज डे 6 हो मेरो। खास गरी मैले के अरे यो 100 दिने च्यालेन्ज चाहिँ होइन, एउटा के कतिको इम्प्रुभमेन्ट हुँदो रहेछ नेपालमै बसेर भ्लगिङ सेक्टरमा चाहिँ, सो त्यही बुझ्नको लागि चाहिँ मैले अहिले लाइक 100 दिने च्यालेन्ज दिएको छु। सो त्यसको लागि तपाईँहरूले चाहिँ जुन देखाइराख्नु भएको माया र ममता साथ चाहिँ एकदम मलाई चाहिँ एकदम भनौँ न एकदमै प्रोत्साहित पूर्ण भएको छ। किनभने जुन तपाईँहरूले यो पोजिटिभ के अरे रेस्पोन्स दिइराख्नु भएको छ नि त मलाई, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै नै हृदयदेखि नै म नमन गर्न चाहन्छु होइन, म त्यसको आभारी छु। अनि सो तपाईँहरूको यस्तै यस्तै माया र ममता र साथ सपोर्टको चाहिँ अझै पनि म अपेक्षा गर्न चाहन्छु। अपेक्षा गर्दै मेरो यो आजको भ्लग पनि म फेरि पुनः स्टार्ट गर्दैछु। आज मेरो डे 6 मा चाहिँ तपाईँहरूलाई फेरि स्वागत छ। नमस्कार तपाईँहरूलाई। अहिले चाहिँ म यो बागमती गाउँपालिका वार्ड नम्बर 1 घुसेल स्थित यो माने गाउँ भन्ने ठाउँमा छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ यताको दृश्यहरू।
फाइनल्ली प्रकाश दाई र म चाहिँ यो माने गाउँमा चाहिँ बल्ल तल्ल अफरोडिङ गरेर आइपुग्यौँ। अनि यहाँ चाहिँ यो माने गाउँमा चाहिँ महिला भवन निर्माण हुँदै रहेछ, जुन चाहिँ सामाजिक विकास अन्तर्गत रही कार्य चाहिँ सुरु भइरहेको रहेछ। सो यहाँ चाहिँ प्राविधिक इस्टिमेट र प्राविधिक अनुगमनको लागि चाहिँ हाम्रो दाजु यहाँ आउनुभएको थियो। अनि सो म पनि दाइसँग यसो सहकार्य गर्दै दाइलाई साथी पनि म आइदिएँ यता। सो एकदमै रमाइलो क्षण थियो यहाँ पनि, एकदम काम पनि राम्रोसँग एकदम छिटो र छरितो अनि एकदम क्वालिटीको काम भइरहेको थियो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ।
सन्चै हुनुहुन्छ?
हजुर,
यतै काम गरिराख्नु भएको छ अहिले?
र आज एक दिन चाहिँ यहाँ।
मेरो चाहिँ यो घुसेलमा चाहिँ आज पहिलो दिन हो। अनि एकछिन अगाडि बढ्दै जाने क्रममा त्यहाँ स्कुल देखेँ मैले, जुन चाहिँ घुसेल माध्यमिक विद्यालय रहेछ। मैले चाहिँ नाम मात्र सुनेको थिएँ, सो आज देख्न नि पाइयो। खास गरी यो गाउँको नामकरण चाहिँ यो मानेले गर्दाखेरि चाहिँ माने गाउँ हुन गएको रहेछ। सो यो घुसेलमा यस्तै यस्तै एकदम रमाइलो जुन ठाउँहरू छ, मैले जुन एक्सप्लोर गर्न सकेको छैन आजको दिनमा, किनभने म आज अरू नै कामले आएको हुनाले चाहिँ मैले यो ठाउँलाई एक्सप्लोर गर्न सकिनँ। सो फर्दर अपकमिङ भिडियोजहरूमा पनि यदि तपाईँहरूलाई घुसेलको बारेमा चाहिँ अझै राम्रो भिडियो चाहिन्छ भने म फेरि पनि बनाउने छु भन्दै मेरो यो आजको मिनी भ्लग यतिमै टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। तपाईँहरूको माया र साथ सदाबार यस्तै रहिरहोस्।